आज फेरि रकेट भन्दा पनि तीव्र गतिमा भिग्दिन गएको अघि सकिसकेको रहेछ। रकेटको गतिमा गए पनि घोडाको गतिमा गए पनि आखिर छुटिहाल्यो भनेर हामी खानातिर लाग्यौँ। अरे व्रतबन्ध त फेरि भन्नै बिर्सेछु, यो चाहिँ दिदीका छोराहरूको व्रतबन्ध थियो। फेरि मेरो श्रीमान र छोरालाई एकअर्का भए कोही चाहिँदैन। अनि यहाँ टिका लाउने लाइनमा पसिहालेँ म। अरे आज त पबु साह्रै राम्री भइछ त भन्नुहुन्छ होला, तर यो एक पाथी मेकअपको कमाल हो। कसैले राम्रो नभनेपछि आफ्नो तारिफ पनि गर्नै पर्यो नि, होइन र कि कसो? यो पुकुले चाहिँ हाम्रो पुच्छर हो, अब जीवनभरि यसैले साथ दिएला कि भन्ने आश। टिका टालो दान दक्षिणा भन्दा पनि मलाई चाहिँ क्यामेरामा ध्यान छ। क्यामेरा हेरी हेरी मस्किँदै पनि छु घरिघरि। यहाँ त हल्का मस्याक मुसुक गरेर टिका टालो गरिसकेपछि, दान गरिसकेपछि फेरि आयो मेरो श्रीमानको पालो। श्रीमानले पनि यसरी नै टिका लगाइदिइहाल्नुभयो। यी घमासान युद्ध गर्ने चाहिँ को होलान् भन्नु होला, यी चाहिँ मेरा मम्मी बाबा। यी लब्बडको मायाको भाषै यही हो क्या, जहिले सधैँभरिलाई। यो चाहिँ मलाई सबैभन्दा हेप्ने भदैनी, जति हेप्छ त्यति नै माया पनि गर्छ गर्न त। पापी पेट जति खाए पनि भोकै लाग्ने, एक्लै उसले मात्र गम गम खिर खाइ भनेर आँखा तर्दैछ यसले।